किन धेरै मानिसहरूको बैंक ब्यालेन्स सधैँ लगभग शून्य हुन्छ? धेरै मानिसहरूले एउटा कुरा अनुभव गर्छन्, तलब आउँछ, केही दिन खुसी हुन्छन् र फेरि महिनाको अन्त्यमा खाता लगभग खाली हुन्छ। तर पैसा कहाँ गयो? प्राय पैसा एकै ठाउँमा हराउँदैन। बिस्तारै धेरै साना खर्चहरूमा हराउँछ। दैनिक कफी, बाहिरको खाना, अनलाइन सानो सानो किनमेल, त्यसैगरी अनावश्यक खर्च। यी सबै साना खर्चहरू देखिँदा साना लाग्छन्, तर मिलेर ठूलो रकम बनाउँछन्। यसैलाई नै भनिन्छ हामी लिकी मनी ह्याबिट, अर्थात् पैसा बगिरहेको छ तर तपाईँले देखिरहनु भएको छैन। धेरै मानिसहरूको अर्को समस्या पनि हुन्छ, उनीहरूले आफ्नो खर्च ट्र्याक गर्दैनन्। खर्च कति भयो भन्ने थाहा नै हुँदैन। तर धनी मानिसहरूको एउटा बानी हुन्छ, उनीहरू आफ्नो पैसा कहाँ गइरहेको छ भन्ने कुरा स्पष्ट रूपमा थाहा पाउँछन्, किनकि पैसा व्यवस्थापन नगरेको पैसा छिटै हराउन थाल्छ। अब एउटा सरल कुरा सोच्नुहोस्, यदि तपाईँले हरेक दिन 200 रुपियाँ अनावश्यक खर्च गर्नुभयो भने एक महिनामा लगभग 6000 रुपियाँ खर्च हुन्छ। एक वर्षमा त्यो 72,000 रुपियाँ हुन्छ। त्यो पैसा बचत वा लगानी भएमा भविष्यमा ठुलो सम्पत्ति बन्न सक्थ्यो। त्यसैले समस्या कमाइको होइन, पैसा कसरी बगिरहेको छ भन्ने हो। यदि तपाईँ आफ्नो पैसा नियन्त्रण गर्न चाहनुहुन्छ भने खर्च लेख्ने बानी बसाल्नुहोस्। साना खर्चलाई हल्का नठान्नुहोस्। आवश्यक र अनावश्यक कुराहरू छुट्याउनुहोस्। पहिले बचत गर्ने नियम अपनाउनुहोस्, किनकि अन्त्यमा धेरै पैसा कमाउनु मात्र होइन, त्यो पैसा कहाँ गयो भनेर बुझ्नु पनि धनी बन्नुको पहिलो कदम हो।